हेलो, नमस्ते अनि स्वागत छ यो watching Yoho Connection only on Yoho TV HD, जुन चाहिँ आउँछ लाइभ 5-5 बजीदेखि 6 बजीसम्म र तपाईँहरूसँग मिठा मिठा गफ गर्न। र अभियसली आजको एपिसोड अलिकति स्पेसल छ। उपस्थित भइसकेको छु म अरुण राज, तपाईँको आफ्नै होस्ट, र आज हामीहरूसँग हुनुहुन्छ एकदमै स्पेसल गेस्ट। आज एपिसोड एकदम स्पेसल हुनुको कारण के छ भने पहिलोचोटि यो कनेक्सनको हिस्ट्रीमा हामी हुन्छ नि दुईवटा गेस्ट क्या, दुईवटा ब्युटी पेजेन्ट होल्डरहरू दुवैजनालाई हामी स्वागत गर्दैछौँ अनि उहाँसँग हामी यो कनेक्सनको स्पेसल एपिसोड कुरा गर्दैछौँ। र हामीसँग हुनुहुन्छ Miss Gurung International 2019 winner Binu Gurungji र फर्स्ट रनर अप ओसिन गुरुङजी। उहाँहरूलाई स्वागत गरौँ। बिनुजी, ओसिनजी, स्वागत छ तपाईँहरूलाई।
हजुर, thank you.
कस्तो फिल भइरहेछ त?
एकदमै राम्रो फिल भइरहेछ।
आज हामी के गर्छौँ भन्दाखेरि कुराकानी साथीभाइको जस्तो मात्र क्या, रेस्टुरेन्टमा बसेर हुन्छ नि गफ गरे जस्तो मात्र गर्छौँ, इन्टरभ्यू जस्तो नहोस्, अलिकति कम्फोर्टेबल फिल गर्नु होला होइन।
हजुर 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 हजुर
So tell us about the beauty pageant, कहाँ भएको थियो, कस्तो एक्सपिरियन्स भयो, कसरी जानुभयो त्यहाँ?
हजुर। हाम्रो ब्युटी पेजेन्ट चाहिँ नेपाल एकाडेमीमा भएको थियो र मैले चाहिँ यो ब्युटी पेजेन्टको बारेमा चाहिँ मैले मेरो साथी, कलेजको साथीकोबाट र युट्युब नेटबाट थाहा पाएको, इन्टरनेटबाट थाहा पाएको थिएँ।
आहा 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 आहा
र त्यसपछि अडिसन दिन लाजिमपाटमा भएको थियो हाम्रो चाहिँ म्याक्स ब्रेकफास्टमा, र त्यहाँ अडिसन दियो।
आहा
अडिसन दिएपछि रिजल्ट आयो, रिजल्ट आएपछि सिलेक्ट भएँ। अनि त्यसपछि हाम्रो ट्रेनिङ भयो 1 मन्थको।
आहा
त्यो ट्रेनिङमा एकदमै धेरै कुराहरू सिकेँ।
हजुर हजुर। आहा नयाँ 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 चाहिँ कुरा के सिकियो त?
त्यहाँबाट अब माझमा नयाँ नयाँ कुराहरू, मतलब हिँड्न बोल्नको लागि मान्छेहरूसँग माझमा कसरी बोल्न पर्छ, खाना बस्न सबै कुराहरू सिकेँ।
आहा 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 तपाईँको एक्सपिरियन्स?
मेरो चाहिँ मैले चाहिँ यो ब्युटी पेजेन्ट चाहिँ फेसबुकबाट चाहिँ थाहा पाएको, ब्युटी पेजेन्ट हुन्छ भनेर।
आहा आहा
उसले भनेको जस्तो नै हाम्रो ब्युटी पेजेन्ट चाहिँ माइक्स क्याफेमा चाहिँ अडिसन भएको थियो र त्यहाँ चाहिँ हामीले रिजल्ट आएपछि अनि I'm happy, के भन्छ अरे, म सेलेक्ट भएँ भनेर ह्याप्पी भएँ।
हजुर हजुर। आहा आहा
अनि त्यहाँबाट हामीलाई ट्रेनिङ भयो, लगभग लगभग 1 मन्थ जति ट्रेनिङ भयो।
आहा
ट्रेनिङमा चाहिँ हामीले धेरै खाने, कसरी खाने, मान्छेसँग कसरी इन्टरेक्ट गर्नेदेखि लिएर सबै कुरा सिक्यौँ।
आहा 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 आहा
अनि फाइनलदेखि फिनालीको दिन आयो, जुन चाहिँ नेपाल एकाडेमीमा भएको थियो र हामीले नेपाल एकाडेमीमा चाहिँ फर्स्ट रनर अपको चाहिँ ताज चाहिँ पहिराउन सफल भएँ त।
आहा आहा आहा
अनि एकदम
तपाईँको कसले चाहिँ इन्सपायर गर्यो तपाईँलाई? सानो बेलादेखि नै हुन्छ नि, you're still young, सानो बेलादेखि नै होइन एउटा ब्युटी पेजेन्टमा चाहिँ म जान्छु भन्ने जस्तो के सानो बेलादेखि प्लान थियो कि एकैचोटि एट इन्स्टान्स हुन्छ नि, कहिलेकाहीँ कहिलेकाहीँ कस्तो हुन्छ नि प्लान सानो बेलादेखि बनाएको हुँदैन, तर अब फेसबुकमा देख्नुभयो, साथीले भन्यो भने त्यो इन्स्टान्स भएको थियो कि अब पहिलेदेखि नै तपाईँको ब्युटी पेजेन्टतिर लाग्छु भनेर?
हजुर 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 हजुर। नै, मेरो चाहिँ पहिलेबाट यसमा इन्ट्रेस्ट थियो सानैदेखि नै। अनि सानैबाट डान्स गर्थेँ र त्यसपछि मोडलिङ फिल्डमा पनि मलाई एकदम इन्ट्रेस्ट थियो सानैबाट।
आहा आहा
र जब कि मैले मिस गुरुङ पहिला सिजन पनि हेरेको थिएँ, सेकेन्ड सिजन पनि हेरेको थिएँ र जाउँ कि जस्तो पनि लागेको थियो।
आहा
र एक्कासी अब साथीको मुखबाट पनि सुनेँ र इन्टरनेटबाट पनि थाहा पाएँ।
आहा
अनि त्यसपछि मलाई पनि जाउँ कि जस्तो लाग्यो।
आहा
अनि त्यसपछि म त्यस पार्टिसिपेन्ट भएँ त्यसमा।
भनेपछि तेस्रो सिजन तिनवटा एपिसोड तिनवटा भइसक्यो होइन?
हजुर, अहिले तिनवटा एपिसोड।
सिजन 3।
हजुर हजुर
सिजन तिनवटा भइसक्यो। सो अहिले कतिको फिल हुन्छ त? ओके, त्यो बेला सुरु गर्ने बेला र विनर र फर्स्ट रनर अपै हुँदाखेरि हुन्छ नि कतिको डिफ्रेन्स थियो नर्भसनेस र अब अहिले चाहिँ कन्फिडेन्स लेभल कतिको हाई भयो त?
हजुर।
कन्फिडेन्स लेभल त हाई नै भइगयो मेरो त।
आहा
झन् त्यही कन्फिडेन्स लेभल चाहिँ मान्छेसँग इन्टरेक्ट गर्ने बानी चाहिँ त्यति धेरै थिएन।
आहा
अनि त्यही बढाउनका लागि चाहिँ मैले यो पनि जोइन गरेको हो। पहिलेबाट रुचिहरू त त्यति यसमा थिएन मेरो।
आहा
अनि मैले चाहिँ आफ्नो गुरुङ कल्चरको बारेमा पनि धेरै सिक्न पाइँदो रहेछ यसमा।
आहा
आफ्नो ल्याङ्ग्वेजदेखि लिएर सबै कुरा सिकेँ।
आहा
जहाँ चाहिँ मिस गुरुङ इन्टरनेसनल मृगतृष्णा फेसन हाउसले चाहिँ हाम्रो यो प्लेटफर्म दिएर चाहिँ धेरै ठुलो होइन, एकदम खुसी लागेको छ। उहाँ चाहिँ धेरै धेरै thank भन्न चाहन्छु।
अनि अब तपाईँहरू अभियसली कलेज त पढ्नुहुन्छ होला होइन?
हजुर
अब ब्युटी पेजेन्टमा हुन्छ नि जानु अघि या जितेर आएपछि चाहिँ तपाईँको अब कलेजमा त डिफ्रेन्स फरक हुन्छ नि, अलिकति स्टारडम त फिल हुँदो, कति कलेजमा चाहिँ कतिको फरक परेको छ हुन्छ नि? पहिला कलेज जाँदाखेरि एज अ सिभिलियन गइन्थ्यो भने अहिले त ब्युटी पेजेन्ट विनर भनेर गइन्छ नि त, कलेजमा कतिको फरक भएको छ हुन्छ नि माहौल, ए ऊ त हेर त मिस गुरुङ हो यताउताको कतिको डिफ्रेन्स छ?
हजुर। धेरै डिफ्रेन्ट पाएको छु।
आहा
अब घरतिर जाँदा पनि अब सबैले अब यो त मिस गुरुङ विनर भएको भनेर एकदमै सम्मानहरू गर्नुहुन्छ, एकदमै राम्रो कुराहरू गर्नुहुन्छ अनि एकदम धेरै खुसी लाग्छ।
आहा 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 तपाईँलाई याद गर्नु पर्दाखेरि ब्युटी पेजेन्टमा हुन्छ नि सबसे यादगार कुरा चाहिँ के भयो?
ब्युटी पेजेन्ट जुन चाहिँ तपाईँको एक महिनाको ट्रेनिङ भयो, तपाईँको त्यसपछि फिनालेहरू भयो, सबै अब हुन्छ नि।
यादगार चाहिँ अब जे होस् हामीले मिस गुरुङ इन्टरनेसनलमा जानुभन्दा अगाडि अब धेरै ठाउँबाट अडिसनबाट आउनुभएको थियो होइन, सबैजनासँग धेरै साथीहरू बनायो, धेरै घुलमिल भयो, उनीहरूसँग धेरै कुराहरू गर्ने अवसर पनि पायो, जुन कि हामीलाई मृगतृष्णा फेसन हाउसबाट हामीलाई होइन दिनुभयो। उहाँलाई एकदम धेरै thank you भन्न चाहन्छु सर्वप्रथम त होइन। उहाँहरूको कारणबाट नै हामीले धेरै कुराहरू सिकियो नि। जे होस् पहिला त्यो कुराहरूमा केही पनि थाहा थिएन। उहाँ जब हामी मिस गुरुङ इन्टरनेसनलमा गएपछि आफ्नो कल्चरको बारेमा, हाम्रो जातीय धर्म जुन मिस गुरुङ भनेपछि हाम्रो गुरुङ कल्चरमा के के कुरा हुँदो रहेछ र कस्तो कस्तो ल्याङ्ग्वेजहरू बोलिँदो रहेछ, त्यो सबै कुराहरू हामीले त्यहाँ मिस गुरुङ इन्टरनेसनलमा गएर धेरै कुराहरू हामीले पाएँ त्यसमा चाहिँ।
भनेपछि मेन इम्पोर्टेन्ट कुरा चाहिँ धेरै थरीका मान्छेहरू, धेरै ठाउँको थाहा पाउनु, धेरै साथीहरू बनाइयो, अनि अर्को कुरा आफ्नै कल्चरको बारेमा पनि अझै अलिकति नलेज भयो।
हजुर, अनि धेरै साथीहरू पनि बनाइयो। हजुर हजुर, अझ धेरै कुराहरू ज्ञान पाएँ हामीले।
अझ धेरै।
साँच्चीकै भ्युवर्सहरूलाई भनिदिउँ होइन, म आफै पनि मगर हो। अनि नर्मली कस्तो हुन्छ भन्दाखेरि भ्यालीमा हुर्किँदाखेरि चाहिँ जुन चाहिँ आफ्नो प्योर कल्चर हुन्छ नि, त्यो चाहिँ बिर्सिँदो रहेछ। सायद म आफूलाई पनि मेरो ल्याङ्ग्वेज आउँदैन, अनि उहाँहरूले पनि भन्नुभयो, बिनुजीले भन्नुभयो, ओसिनजीले पनि यही कुरामा सहमत दिँदै हुनुहुन्छ। साँच्चीकै ब्युटी पेजेन्ट हुँदैमा तपाईँको त्यहाँ कुरा अब बोल्ने खाने मात्रै सिकिने होइन, त्यहाँ धेरै थरीको मान्छेहरूसँग इन्टरेक्ट हुँदाखेरि नि पर्सनालिटी अलिकति बिल्डअप हुने, अनि मेन कुरा आफ्नो कल्चरको बारेमा चाहिँ थाहा हुने, त्यो चाहिँ एकदमै राम्रो कुरा भन्नुभयो।
हजुर,
अनि सबसे गाह्रो चाहिँ के भएको थियो त त्यहाँ? हुन्छ नि अब कहिले वाक गाह्रो हुन्छ होइन, कहिले अब मान्छेसँग एकैचोटि
वाक गर्दा चाहिँ एकदमै धेरै गाह्रो भएको थियो, किनभने हामीले त्यो वाकको बारेमा थाहा थिएन। अब त्यहाँ गएर पछि धेरै कुराहरू सिकियो, वाक गर्नलाई अब कसरी वाक गर्ने रहेछ त्यसको नलेज थिएन नि त हामीलाई। अनि त्यहाँ गएर धेरै नलेजहरू पाएँ हामीले चाहिँ।
आफ्नो पोस्चर पनि हुन्छ नि एकदम हुन्छ।
बडी पोस्टरहरू।
उहाँको लागि चाहिँ वाक थियो, तपाईँको लागि चाहिँ सबसे गाह्रो के थियो?
मेरो लागि नि वाक नै थियो।
वाक नै हो।
पोस्चरहरू हुन्छ नि, त्यो उहाँको पोस्चर चाहिँ एकदम स्ट्रेट टाइपको, अनि हिँडाइ पनि डिफ्रेन्ट टाइपको हुन्छ, अनि त्यसैले चाहिँ त्यही नै गाह्रो थियो।
अब चाहिँ बानी पर्यो, अब चाहिँ फोटोसुटहरू हुँदा पनि टक्क अलिकति ग्रेसफुल भएर
अब चाहिँ
हजुर, एकदम।
आफूले आफूलाई कतिको प्रेजेन्ट कुन तरिकामा प्रेजेन्ट गर्दा राम्रो देखिन्छ त्यो थाहा भयो।
हजुर हजुर
यत्तिकै रमाइलो गफ गर्दैछौँ, गरिराख्नेछौँ तपाईँहरूसँग होइन। हामीसँग हुनुहुन्छ मिस इन्टरनेसनल विनर र फर्स्ट रनर अप बिनु गुरुङजी र ओसिनजी। अनि अब तपाईँहरूसँग कनेक्ट हुने नै छौँ र तपाईँहरूलाई फेरि तपाईँले भर्खर भर्खर ट्युन इन गर्नुभएको छ भने यो watching Yoho Connection only on Yoho TV HD, and it's time for the second song of our show. Hope you guys like it. Welcome back after that beautiful song and short commercial break. तपाईँहरूलाई थाहा छ आज हामीसँग हुनुहुन्छ मिस इन्टरनेसनल गुरुङ, इन्टरनेसनल गुरुङ होइन, मिस गुरुङ इन्टरनेसनल 2019 बिनु गुरुङजी र ओसिन गुरुङजी। र तपाईँले भर्खर भर्खर ट्युन इन गर्नुभएको छ भने यो watching Yoho Connection only on Yoho TV HD. र आज दुःखको कुरा के छ भन्दाखेरि आज अलिकति टेक्निकल प्रब्लम पनि भएको होइन, आज अलिकति यो कनेक्सनको प्याटर्न चेन्ज गरेर आज हामी कलरहरूसँग कनेक्ट हुन्नौँ, त्यही भएर तपाईँ डायल नगर्नु होला आज, किनकि कनेक्टै हुन्नौँ। र तपाईँ टिभीको सामु हुनुहुन्न भने हाम्रो फेसबुक पेज छ यो टिभी, त्यसमा पनि हामीलाई लाइभ हेर्न सक्नुहुनेछ। र त्यो पनि छैन भने बट you're online हो भने तपाईँले प्रभु टिभी एप र नेट टिभी एपमा पनि हामीलाई लाइभ हेर्न सक्नुहुनेछ। र कुरा अघि नै कन्टिन्यू गरिराखौँ होइन, ल ठिक छ, भन्नुभयो आफ्नो कल्चरको बारेमा अघि नै होइन, त्यही कुरा कन्टिन्यू गरौँ।
हजुर हजुर
कल्चरको बारेमा धेरै कुरा थाहा भयो भने आफ्नो गुरुङ कल्चरको बारेमा के चाहिँ कुरा चाहिँ नयाँ जुन चाहिँ थाहा नै थिएन त्यो चाहिँ तपाईँलाई थाहा भयो?
हजुर, धेरै कुराहरू थाहा भयो आफ्नो कल्चरको बारेमा, जुन कि अब हामी त गुरुङ गाउँ बस्तीहरूमा भन्दा पनि सहर बजारमा हुर्केको भएर पनि त्यति थाहा भएन। जुन कि मिस गुरुङ इन्टरनेसनलमा हामी भाग लिएपछि त्यहाँबाट ल्याङ्ग्वेजहरू सबै कुराहरू थाहा भयो अनि धेरै कुराहरू सिकेँ।
ल्याङ्ग्वेज कतिको आउँछ?
ल्याङ्ग्वेज त्यस्तो पर्फेक्टली त बोल्न आउँदैन होइन, अनि अलिअलि बोल्न आउँछ।
हल्का
जस इन्ट्रोडक्सन चाहिँ हामीले गुरुङ ल्याङ्ग्वेजबाट दिनुपर्ने थियो र हल्का अलि गाह्रो नै भएको थियो ल्याङ्ग्वेजहरू भन्दाखेरि चाहिँ, जस अब राम्रै भयो language चाहिँ।
So after this beauty pageant तपाईँहरू मतलब गुरुङ भाषामै बोल्न सक्नुहुन्छ, मान्छेसँग इन्टरेक्ट गर्नु सक्नुहुन्छ?
इन्टरेक्सन मैले चाहिँ हल्का हल्का सक्छु इन्टरेक्सन गर्न चाहिँ।
सक्नुहुन्छ। सो हेलोलाई के भनिन्छ त?
हेलो छ्याजालो, नमस्ते छ्याजालो,
नमस्ते, छ्याजालो।
छ्याजाओ,
हजुर, छ्याजालो।
छ्याजालो, छ्याजालो।
छ्याजालो।
हजुर, हजुरहरू मगर, हजुर मगर होइन, मगरलाई अब नमस्ते भनेर हजुरको झोरले भन्छ होइन,
अलिकति हजुर
जोरले भन्छ
छोरले, मलाई थाहा छैन, मलाई थाहा छैन।
थाहा छैन झोरले भन्छ भने हाम्रो चाहिँ गुरुङहरूले चाहिँ नमस्ते भन्दाखेरि छ्याजालो भन्छ हाम्रो चाहिँ।
छ्याजालो।
छ्याजालो, ओके।
हजुर,
अनि गुड मर्निङलाई के भनिन्छ त?
गुड मर्निङ भन्नाले त्यस्तो त
होइन, शुभ प्रभात हुन्छ नि, लाइक ग्रिटिङ्स क्या, हेलो नमस्ते भने जस्तो क्या,
शुभ प्रभात हामीले त्यही छ्याजालो नै भनिन्छ हामीले त।
छ्याजालो मात्र
छ्याजालोले नै कम्प्लिट गराउँछ।
हजुर, अब कुनै मान्छेहरूलाई एक्कासी अब भेट हुन्छ होइन, त्यतिखेर चाहिँ हामीले अब आफ्नो ल्याङ्ग्वेजबाट छ्याजालो भनेर अलि रेस्पेक्ट आएको ठुलोहरूलाई यसरी सम्मान गरिन्छ।
कम्प्लिट। हजुर
So after the beauty pageant कतिको रेस्पोन्सिबिलिटी फिल भएको छ त? अब जे होस् हजुर टाइटल होल्डर, फर्स्ट रनर अप र विनर नै भइसिन्छ।
हजुर।
अब हुन्छ नि मिस गुरुङ इन्टरनेसनल भइसकिएको छ, अब I have to हुन्छ नि यो एउटा वेट मैले मेन्टेन गरेर राख्नुपर्छ भनेर त्यसको हुन्छ नि केही प्रोजेक्टहरू केही अब यसपछि आफ्टर the beauty pageant अब चाहिँ?
हाम्रो प्रोजेक्ट चाहिँ एउटा चाहिँ कम्प्लिट भइसक्यो, जुन चाहिँ हामीले बेबी लाइफ होम भन्ने चाहिँ एउटा अर्फानेज होम छ किर्तिपुरमा, अनि त्यो चाहिँ कम्प्लिट गऱ्यौँ। र
कम्प्लिट कन्स्ट्रक्सनमा कम्प्लिट गरियो कि लाइक
होइन, जस्तै हुन्छ नि त्योमा स्टडी मेटेरियल्सहरू दिएर
अस्ति भर्खर कम्प्लिट गरेको हामीले।
स्टडी मेटेरियल्स?
हजुर।
अनि फुडहरू अनि त्यो प्रोभाइड गरेर चाहिँ हामीले कम्प्लिट गरेको थियौँ। र अर्को प्रोजेक्ट चाहिँ डिस्कस हुँदैछ, जुन चाहिँ हामीले लमजुङमै लाने भनेछौँ।
कतिवटा प्रोजेक्ट हुने प्लान छ?
हामीले चाहिँ यो इयरमा चाहिँ चारवटा
हजुर।
3-4वटा भइसक्यो।
प्रोजेक्ट छ, एउटा चाहिँ कम्प्लिट भइसक्यो,
एउटा कम्प्लिट भयो, अब बाँकी तिनवटा छ।
हजुर।
बाँकी तिनवटा चाहिँ एउटा चाहिँ हेल्थ क्याम्पिङ गर्ने।
Health camping.
Health camping पछि चाहिँ हाम्रो मेन भनेको चाहिँ स्कुलमा चाहिँ गभर्मेन्ट स्कुल हुन्छ, जहाँ चाहिँ गाउँहरूमा के एजुकेसन लेभल पनि त्यति साह्रै हुन्न, पब्लिक अवेरनेस पनि हुँदैन उनीहरूमा। जुन अवेरनेस चाहिँ हामीले चाहिँ त्यसको रूपमा चाहिँ एउटा प्रेजेन्टेसन हुन्छ नि, एजुकेसन चाहिँ कतिको इम्पोर्टेन्ट छ भनेर चाहिँ त्यो प्रेजेन्टेसन दिएर चाहिँ त्यहाँको स्टुडेन्टहरूलाई चाहिँ त्यस्तै स्कलरसिप पनि दिने प्रोजेक्ट चाहिँ स्कलरसिप दिने पनि छ।
यो इभेन्ट अर्गनाइज चाहिँ मतलब गुरुङ समितिले नै गरेको हो कि मतलब?
मृगतृष्णा फेसन हाउसबाट हो अर्गनाइजर चाहिँ उहाँहरूको त,
मृगतृष्णा
ए, उहाँहरू
उहाँले
अनि त्योबाट
चाहिँ अर्गनाइजरहरू हुन्छ।
चाहिँ धेरै सपोर्ट गर्नुभयो हामीलाई यो प्रोजेक्टहरू गर्दा पनि।
प्रोजेक्ट गर्नको लागि चाहिँ।
अस्ति पनि आफै जानुभएको थियो अर्गनाइजरहरू नै, त्यसैले चाहिँ हामीले चाहिँ एकदम
हजुर।
जस मिस गुरुङ इन्टरनेसनल भन्दाखेरि चाहिँ ब्युटी विथ हार्ट भने जस्तो भयो,
सजिलो भएको छ।
हजुर,
या
अलोङ विथ the ब्रेन भन्दा पनि हुन्छ नि सोसियल सर्भिस, अनि अब हुन्छ नि पब्लिक अवेरनेस, अब स्टडी मटेरियल दिनुभयो, लमजुङमा गर्दै हुनुहुन्छ।
त्यस्तै त्यही नै। हजुर हजुर। हजुर।
अनि तपाईँको स्टडी लाइफको बारेमा कुरा गरौँ। सो हजुरहरू के पढ्दै हुनुहुन्छ, कहाँ, के, कुन सब्जेक्ट, कुन कलेज?
मैले चाहिँ lab technician 3 years course, diploma course भन्छ है, त्यो चाहिँ चितवन मेडिकल कलेज चितवनबाट चाहिँ कम्प्लिट गरेको।
हजुर। ए, गरिसक्नुभयो।
I have just complete.
अब के जब सब गर्ने प्लान छ कि पहिला यो प्रोजेक्टहरू चाहिँ सकियोस् अनि त्यसपछि I will pursue my career भनेर?
पहिला प्रोजेक्टलाई नै फोकस गर्छु म चाहिँ, प्रोजेक्ट सकेर चाहिँ बल्ल। अनि
तपाईँको?
मेरो चाहिँ स्टडी अहिले चलिरहेको छ। म चाहिँ बागबजार पद्मकन्यामा पढ्छु। अहिले मेरो सेकेन्ड इयर हो।
पद्मकन्यामा कुन चाहिँ भन्नुभयो डिग्री चाहिँ?
मेरो डान्स सब्जेक्ट लिएर पढ्दैछु, ब्याचलर सेकेन्ड इयर अहिले।
डान्स। डान्समा ब्याचलर सेकेन्ड इयर भनेपछि अभियसली यो यो त मैले पहिलोचोटि होइन, भ्युवर्सहरूलाई भनिदिउँ, पहिलोचोटि मैले डान्समा ब्याचलर पढिरहेको मान्छे नेपालमा भेटेको, साँच्चीकै झुटो बोलेको होइन।
डान्समै गर्न लायक। हजुर
I'm so proud of you होइन।
हजुर।
डान्समा भनेपछि एकदमै इन्ट्रेस्ट छ तपाईँलाई?
सानैबाट म 3 क्लासबाट नै डान्स गर्थेँ प्रोग्रामहरूमा, अनि विभिन्न कम्पिटिसनहरूमा भाग पनि लिन्थेँ र त्यसमा विनर हुन्थेँ, अनि त्यस्तै सेकेन्ड थर्डहरू भइरहेको थिएँ सानैबाट।
सो पछि लाइक डान्स पढिसकेपछि what you wanna do bachelor सकिसकेपछि चाहिँ?
म चाहिँ अब डान्स पढेपछि अब एउटा बेस्ट डान्स कोरियोग्राफर मेरो हुने एकदम मन छ सानैबाट नै हो।
सानो बेलादेखि एम चाहिँ तपाईँको कोरियोग्राफर बन्ने।
एकदम एम त्यही नै हो मेरो। हजुर, एउटा बेस्ट कोरियोग्राफी अनि साथै मोडलिङ फिल्डमा यसरी नै हिँड्ने अनि सोसल वर्कहरू गर्ने।
जस्तो अब आफ्टर the beauty pageant हजुरहरूलाई मोडलिङको अफर कतिको आइरहेछ त? किनकि you guys are हुन्छ winner and the first runner up, कतिको अफरहरू आउँदो रहेछ त?
हजुर। अफरहरू त आउनु त आएको छ, तर पनि अहिले चाहिँ हाम्रो अब मिस गुरुङ इन्टरनेसनल भएपछि अब त्यसको रेस्पोन्सिबिलिटी पनि छ, अनि कामहरू अब हामीले धेरै प्रोजेक्टहरू गर्नु छ।
यो प्रोजेक्टहरू काम कम्प्लिट नभएसम्म चाहिँ मोडलिङ लाइनमा छिरिन्न।
नभने हजुर, पहिला आफ्नो प्रोजेक्टहरूलाई पुरा गरेपछि मात्र मोडलिङ लाइनमा।
मोडलिङ लाइनमा न
कति कति टाइम लाग्छ प्रोजेक्टहरू सकिनलाई?
कुरा हुँदैछ, तर डेट चाहिँ यति यति सकिन्छ भन्ने थाहा छैन होइन, डिस्कसन भइरहेछ।
डिस्कसन 1 इयरको लागि चाहिँ बनाएको हामीले।
1 इयरको लागि।
हजुर, 1 इयर।
सो ल्याब टेक्निसियन होइन, अनि अभियसली ब्याचलर इन डान्सिङ,
हजुर
मजा छ त्यसो भए।
हजुर, एकदम।
यस्तै यस्तै रमाइलो गफहरू चलिरहन्छ, तर तपाईँहरू ट्युन इन चाहिँ भइराख्नुपर्छ। Here comes the second song of our show. Hope you guys like it. हामीहरू यहाँ छँदैछौँ। Welcome back after that beautiful song. सधैँ पनि मैले तपाईँलाई यही भन्छु and welcome back after the short commercial break. मलाई एकदमै रमाइलो लागिरहेको छ किनभने we have Miss Gurung International and first runner up of the same beauty pageant Binu Gurungji र ओसिन गुरुङजी, अनि उहाँसँग एकदमै रमाइलो रमाइलो गफ भइरहेको छ। ब्युटी पेजेन्ट, उहाँको प्रोजेक्टहरू, उहाँको स्टडीहरू हामी कुरा गर्दैछौँ। र अब चाहिँ अलिकति मोड्दैन, मलाई चाहिँ उहाँहरूसँगको हुन्छ नि अलिकति पर्सनल टच होस् न होइन, अब हबी सबी थाहा होस्, मनपर्ने खानेकुरा के होस्, घुम्न जाने ठाउँ के हो, यताउता जान्नु पऱ्यो, किनकि भ्युवर्सहरूलाई पनि यो कुरा जान्नु मन लागिरहेको होला। सो ओसिनजीबाट सुरु गर्न चाहन्छु, what is your favourite food?
Favourite food नेपाली।
नेपाली ट्रेडिसनल खाना।
नेपाली खाना।
तपाईँ मेरै क्याटेगोरीमा पर्नुहुन्छ।
ट्रेडिसनल।
एकदम भोक लागेको छ भने चाहिँ म चाहिँ एकदम मटनको भोगी हो क्या, हुन्छ नि, थकाली खाना पाएँ, it's good. So what about you?
मेरो पनि नेपाली फुड नै हो।
नेपाली फुडै हो।
एकदम। हजुर।
सो अहिले चाहिँ अब अलिकति हुन्छ नि बडी सडी मेन्टेन गर्नुपर्छ, नेपाली फुड दिनको कतिचोटि चाहिँ खानुहुन्छ त?
नेपाली फुड त अब खाइन्छ त्यो बेसी त।
अह हुन्छ नि, नेपालीमा अब बिहान खाना, दिउँसो खाजा, साँझ हुन्छ नि खाजा फेरि अर्को, अनि राति फेरि खानै हुन्छ नि त। अब तपाईँहरूलाई त अब अभियसली जुन चाहिँ एक महिनाको ट्रेनिङ सेनिङ भएको थियो, तपाईँको अभियसली पर्सनालिटी बिल्डअप हुने बेला खानासानाको पनि control, calorie control, obviously beauty pageant जित्नु भएको छ, मेन्टेन गर्नुपर्छ भन्छन् क्या।
मेन्टेन त गर्नुपर्ने थियो।
तपाईँ नेपाली खाना दिनमा कतिचोटि खाइन्छ मेन्टेन गर्नुको लागि चाहिँ?
मेन्टेन गर्नको लागि म त जति खाए पनि त्यस्तो मेन्टेन गर्नु चाहिँ पर्दैन, ओइली मात्र हो मैले।
आहा, ओइल कन्ट्रोल गरे पुग्छ, खानेकुरामा कन्ट्रोल गर्नु पर्दैन।
ओइल कन्ट्रोल गरेँ। पर्दैन।
तपाईँलाई?
म चाहिँ त्यस्तो मेन्टेन गर्दिनँ, म चाहिँ जे हुन्छ त्यही खाइदिन्छु एकदम, मतलब केयरै नगरिकन।
ए मतलब केयरै नगरिकन भोक लाग्यो खाइदिने हो, जतिसम्म खान सकिन्छ खाइदिने हो, त्यस्तो हुन्छ नि, आफ्नो बडी मेन्टेन गर्नुपर्छ भनेर क्यालोरी कन्ट्रोल चाहिँ गरिएको छैन।
त्यस्तो चाहिँ मैले गरेको छैन।
Okay, let's talk about the favourite place. तपाईँलाई हुन्छ नि नेपालमा र बाहिर दुइटामा, नेपालमा चाहिँ कुन चाहिँ मनपर्छ? मतलब
नेपालमा मुस्ताङ।
मुस्ताङ। अनि बाहिर हुन्छ नि, यदि अब तपाईँले हुन्छ नि लेट्स तपाईँलाई कसैले क्वेसन गर्यो, विदेशमा कुनै ठाउँमा तपाईँलाई घुम्न जानु हुन्छ नि मन छ भने तपाईँ कुन ठाउँमा जानुहुन्छ भन्नुपर्दा चाहिँ?
I will choose Singapore.
Singapore. आहा, सिङ्गापुर चाहिँ किन?
जस्तो हुन्छ नि सिङ्गापुर चाहिँ एकदम मलाई चाहिँ एकदम मनपर्छ क्या त्यहाँको, जस भनौँ न, सरी म हेल्थ प्रब्लम, त्यही हो सिङ्गापुर।
आहा आहा आहा
अनि धेरै जस्तो सिङ्गापुर लाउरेहरू हुन्छ होइन, अनि त्यहाँ चाहिँ सुन्दा चाहिँ अनि
आहा, त उहाँहरूको कुरा सुन्दा सुन्दै होइन साँच्चीकै ठाउँ चाहिँ कस्तो हुँदो हो, मलाई पनि जानु मन लाग्यो भने जस्तो।
त्यसरी नै जान मन लागेको हो कस्तो हुन्छ भनेर।
आहा
अनि त्यहाँ चाहिँ एकदम राम्रो छ भनेर सुनेको, त्यही भएर चाहिँ जान मन लाग्यो।
आहा, सो what about you? तपाईँलाई नेपालमा सबसे
मेरो चाहिँ नेपालको चाहिँ सबसे मनपर्ने भनेको मलाई पोखरा हो, मेरो बेस्ट प्लेस।
पोखरा। अभियसली म्याक्सिमम् नेपालीकै पोखरा हुन्छ होइन, मेरो पनि फेभरेट प्लेस पोखरै हो क्या।
मेरो त पोखरा।
अनि बाहिर?
बाहिर चाहिँ अब त्यस्तो सबै राम्रै लाग्छ मलाई त, यो मनपर्छ भन्ने छैन, सबै ठिक लाग्छ।
तर अब हुन्छ नि if you have to choose हुन्छ नि, कसैलाई अब हुन्छ नि अब राजस्थान जानु मन लाग्छ, कसैलाई अब हुन्छ नि पिरामिड हेर्न जानु मन लाग्ला, कसैलाई नायगरा फल्स हेर्न जानु मन लाग्ला, तपाईँले सोद्धाखेरिको स्विजरल्यान्ड, आइसल्यान्ड होइन।
हजुर।
पर्सनली म आफैले भन्नुपर्दा मलाई जानु मन लाग्यो भने I will go Amsterdam क्या। म चाहिँ सिटी सराउन्डेड बाई रिभर्स भनेर भएर चाहिँ मलाई हेर्नु जानु मन थियो, कस्तो चाहिँ हुँदो रहेछ त सिटीको वरिपरि नै रिभर्सहरू घुमिरहेको होला। तपाईँले सोच्दाखेरि चाहिँ?
मैले सोच्दाखेरि त अब त्यस्तो त सबै राम्रै लाग्छ मलाई त, यो भन्ने पनि छैन।
छैन, अहिलेसम्म त्यस्तो चुज गर्नुपर्ने अवस्था आएको छैन।
त्यस्तो त आएको छैन, मलाई सबै राम्रै लाग्छ।
पाइयो भने सबै ठाउँ जाने हो।
पायो भने चाहिँ म सबै ठाउँमा घुम्न मन लाग्छ मलाई चाहिँ एकदमै।
सो फ्री टाइममा के गर्नुहुन्छ?
फ्री टाइममा म डान्सिङ गर्छु, फ्री टाइममा नाच्ने, अनि त्यसपछि अब म्युजिक भिडियोहरू अब नयाँ नयाँ के के आएको छ त्यो म्युजिक भिडियो हेर्न एकदम मन लाग्छ, अनि हेर्दै बस्छु युट्युबहरूमा।
अह अह अह
अनि एकदम घुम्न मन लाग्छ मलाई, नयाँ नयाँ ठाउँहरूमा गएर त्यहाँको अब मान्छेहरूसँग कुराहरू गर्नलाई एकदम मन लाग्छ, नयाँ कल्चरको बारेमा जान्नलाई एकदम मन लाग्छ त्यो।
अह, नयाँ कल्चरहरूको बारेमा सिक्नलाई। अह, तपाईँलाई?
मैले चाहिँ स्केचिङ, पेन्टिङहरू, ड्रइङहरू धेरै जसो गर्छु।
अह
अनि डान्स गर्न पनि कहिलेकाहीँ गरिन्छ, त्यति साह्रो त आउँदैन पर्फेक्टली।
अह,
डान्स गर्छु अनि त्यही हो ट्राभलिङ।
जो खुसी भयो भने नाचिदिनु चाहिँ मन लाग्छ।
नाच्दिन चाहिँ मन लाग्छ ट्राभलिङ।
अँ,
अनि मेरो चाहिँ मेन हबी भनेको चाहिँ सोसियल वर्कर हो।
सोसल वर्कै हो। अह, भनेपछि जुन चाहिँ यो ब्युटी पेजेन्ट पछिको यो जुन चाहिँ प्रोजेक्टहरू भइरहेछ, तपाईँलाई चाहिँ भित्रदेखि नै मन परिरहेको छ।
एकदम, जहाँ चाहिँ अनि हाम्रो अर्गनाइजर टिम मृगतृष्णा फेसन होम हाउसले पनि सपोर्ट गर्नुभएको छ नि त, अनि त्यही भएर चाहिँ एकदम खुसी लागिरहेको छ।
अह अह सो बिसाइड्स अब तपाईँ आफै ब्याचलर इन डान्सिङ गर्दै हुनुहुन्छ हुन्छ नि, ल्याब टेक्निसियनको तपाईँको कोर्स कम्प्लिट भइसकेको छ। So after this what you wanna do? अब हुन्छ ब्युटी पेजेन्ट पनि भइसक्यो, यो प्रोजेक्ट पनि भइसक्यो, अनि तपाईँको डिग्री पनि सकिसकेपछि आफ्नो करियर, किनकि अहिले मलाई सोध्नु मन लागेको चाहिँ, किनकि मोडर्न जेनेरेसन चाहिँ अहिले स्पेसली तपाईँहरूको जेनेरेसन चाहिँ they are very multitasking क्या, एउटै मात्र कुरा नगर्ने, धेरै कुराहरू गर्ने क्या। अब यो डान्सिङ भयो होइन, अब डान्सिङमा तपाईँ कोरियोग्राफर त अभियसली हुनुहुन्छ, बेस्ट अफ लक होइन।
हजुर, thank you.
अनि मलाई तपाईँको हेर्दाखेरि नै के लाग्छ भन्दाखेरि you can do it क्या। अघि नै तपाईँले जुन चाहिँ एक्सप्लेन गर्दै हुनुहुन्थ्यो होइन, अब तपाईँको डिग्रीको बारेमा कुरा गरौँ।
हजुर हजुर।
यो डिग्री सकिसकेपछि चाहिँ अब कोरियोग्राफर सँगसँगै चाहिँ अरू केही लाने प्लान छ कि नै? किनकि मल्टिटास्किङ हुन्छ नि त अहिले त मोडर्न जेनेरेसनहरू। तपाईँहरूको चाहिँ के प्लान छ आफ्टर the degree? कि मास्टर्स इन डान्सिङ नै गर्ने प्लान छ?
म डान्स नै गर्ने मास्टर भएँ, मास्टर डान्समा क्लियर।
मास्टर्स चाहिँ गर्ने। तपाईँको?
मैले चाहिँ योसँगै मोडलिङलाई पनि लान्छु। मेरो त हेल्थ सेक्टर हो नि त, अनि मोडलिङलाई पनि लाने चाहिँ विचार गरेको छु।
सो अब चाहिँ यो प्रोजेक्ट सकिसकेपछि जब र मोडलिङ दुइटै सँगसँगै लाने प्लान छ।
Balance.
Best of lock तपाईँ दुइटैलाई।
Thank you so much.
उहाँको हबीहरू, उहाँलाई मनपर्ने खाना, उहाँलाई घुम्न जानु मन लाग्ने, फ्री टाइममा हुन्छ नि के गर्नुहुन्छ भनेर भ्युवर्सहरूले चिन्दै हुनुहुन्छ र यो कुरा अझै पनि कन्टिन्यू हुन्छ। तर के गर्नु, गीत पनि यो कनेक्सनको अभिन्न अङ्ग हो। So here comes the song, hope you guys like it. Will be right back. Welcome back after that beautiful song by Pasang Yonzon Lama, Sustari Sustari. I personally love this song. एकदमै रमाइलो लाग्छ हुन्छ नि सुस्तरी सुस्तरी भन्दा भन्दै। तर सुस्तरी सुस्तरी कुरा गर्दा गर्दै हुन्छ नि टाइमको लिमिटेसनको अन्त्य अन्त्यतिर पुगिसक्यौँ, तर we still got some time. र आज तपाईँहरूसँग कनेक्ट हुन पाइनँ त्यसको चित्त दुखाइ त छ, तर उहाँहरूसँग एकदमै रमाइलो टाइम भइरहेछ। Thank you for that. होइन, अब मैले कुरा सुनेको थिएँ मुभी पनि छ, त मुभीको बारेमा कुरा गरौँ न त।
हजुर, हाम्रो मुभी चाहिँ गुरुङ मुभी हो, ग्यासेजी thank you हो त्यो नेपालीमा चाहिँ।
Thank you.
हजुर, त्यसको पनि अब लगभग सुटिङको कुरा पनि भइरहेको छ, सबै स्क्रिप्टहरू तयार भइसक्यो र वर्कसपको लागि पनि अब हाम्रो डेट फिक्स भइसकेको छ वर्कसप नि। अनि त्यसपछि
सो कतिको एक्टिङमा चाहिँ कतिको गर्छु जस्तो फिल भएको छ तपाईँहरूलाई? हुन्छ नि अब मुभी अब सुरु हुने नै भइसक्यो हुन्छ, अब भनिसकेपछि त अब okay you have to prove yourself नि त।
हजुर,
अघि नै भनेको जस्तै after winning a beauty pageant हुन्छ नि, टाइटल पछि त एउटा रेस्पोन्सिबिलिटी आउँछ। सो अब मुभी पनि आउँदैछ, एक्टिङमा चाहिँ एक्टिङको बारेमा चाहिँ मैले सोध्नै पाइनँ, हजुरलाई एक्टिङको चाहिँ कतिको इन्ट्रेस्ट छ?
मलाई त एकदम धेरै छ एक्टिङमा त, टिकटकहरू
एक्टिङको इन्ट्रेस्ट छ तपाईँलाई?
मलाई पनि इन्ट्रेस्ट छ त्यति साह्रै।
बनाइराखिन्छ त्यही हो।
पहिला त हेल्थ सेक्टर थियो नि त, त्यही भएर यतातिर सोच्ने कुनै आएन। अनि जब चाहिँ म यो पेजेन्टमा आएँ होइन, अनि तब चाहिँ मलाई पनि इन्ट्रेस्ट लाग्दै गयो। अनि त्यही हो, म त्यही टिकटकमै।
अहिले मुभीको लागि चाहिँ कतिको कन्फिडेन्स लेभल बिल्डअप हुँदैछ त? सक्छु सक्दिनँ, किनकि पर्सनली म आफूलाई पनि फिल चाहिँ के हुन्छ भन्दाखेरि acting is a hard thing to do क्या, किनकि डिपिक्टिङ आफू नभइकन हुन्छ नि अरू कुनै क्यारेक्टरमा छिरेर त्यो क्यारेक्टरले गर्ने हुन्छ नि, डिपिक्ट गर्न त अलिकति अप्ठ्यारै हुन्छ नि त।
गाह्रो हुन्छ। हजुर,
भनेपछि वर्कसप पछि थाहा होला।
वर्कसप पछि थाहा हुन्छ।
वर्कसप पछि नै थाहा हुन्छ अब कतिको गर्न सकिन्छ भनेर त।
भनेपछि एक्टिङमा पनि दुवैजनालाई पर्स्यु गर्नु चाहिँ मन छ करियर?
हजुर,
त्यस्तो गर्नै सक्दिनँ भन्ने चाहिँ छैन, you can do it भनेर चाहिँ लाग्ने कि आफैले तिमीले गर्न सक्छौ भनेर आफैले आफैलाई इन्करेज
छैन? ए आफूले आफूलाई सेल्फ मोटिभेट चाहिँ गरिरहनु भएको छ अहिले वर्कसपभन्दा अगाडि चाहिँ, होइन होइन गर्नु सकिन्छ सकिन्छ भनेर आफूले आफूलाई सेल्फ मोटिभेट चाहिँ गरिरहनु भएको छ।
मोटिभेट चाहिँ गरिरहेको छु।
सो भने अर्को मैले दोहामा पनि इन्टरनेसनल इभेन्ट एउटा हुँदैछ भनेर सुन्दै थिएँ, त्यसको बारेमा पनि अलिकति चर्चा गरौँ।
त्यो चाहिँ मेरो चाहिँ प्राइज नै इन्टरनेसनल लेभलको चाहिँ ट्राभलिङ थियो होइन, अनि त्यस कारणले मैले चाहिँ त्यो अपर्च्युनिटी पाएँ। अनि
हजुर दुवैजना जाँदै हुनुहुन्छ होइन?
ऊ चाहिँ जाँदैछ, मेरो चाहिँ मेरो फिक्स छैन म
मेरो चाहिँ फिक्स नै हो।
ए तपाईँको चाहिँ फिक्स छैन। सो अब तपाईँको चाहिँ फेरि त्यसको लागि पनि त ट्रेनिङ हुँदो हो,
उसको चाहिँ।
ट्रेनिङ हुँदैछ, यही डिसेम्बर 25 डिसेम्बर अगाडि नै हुन्छ।
25 डिसेम्बर अगाडि नै हुन्छ। भनेपछि साँच्चीकै भन्दाखेरि तपाईँको after the beauty pageant life एकदमै बिजी स्केड्युल भएको छ होइन त?
हजुर
अहिले कतिको मतलब हेक्टिक फिल हुन्छ नि कहिले कहिले? अब पहिला त अब तपाईँको नर्मल एउटा सिभिलियन लाइफमा नर्मल कलेज गइरहेको हुन्छ, पढिरहेको हुन्छ, आफ्नो एउटा नर्मल लाइफ हुन्छ नि।
हजुर,
सो अहिले आफ्टर the beauty pageant तपाईँ एकैचोटि यो प्रोजेक्टहरू पनि गर होइन, अब आफ्नो करियर पनि पर्स्यु गर, त्यसपछि फेरि मुभी पनि हुन्छ नि, कतिको हेक्टिक फिल भइरहेछ कि रमाइलो लागिरहेछ?
एकदमै धेरै रमाइलो लाग्यो।
एक्टिभ त एक्टिभ नै फिल हुन्छ, अनि न्यू न्यू थिङ्सहरूसँग एक्सप्लोर हुँदा एकदमै रमाइलो त लागिहाल्छ, मजा चाहिँ
थाकेको भन्दा पनि मजा चाहिँ आउँदो।
एकदम धेरै कुराहरू सिक्न पाइएको छ नि त यो, त्यही भएर
आउँछ।
भनेपछि अहिले चाहिँ त्यो थाकेको भन्दा नि इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ नयाँ नयाँ
एकदम इन्ट्रेस्टिङ।
इन्ट्रेस्टिङ।
कुराहरू भएको भएर ए वाह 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 भइरहेछ।
वा वा।
हजुर, एकदम।
एनिवे तपाईँहरूले थाहा पाउनु भइसक्यो होइन, हामीसँग हुनुहुन्छ मिस गुरुङ इन्टरनेसनल विनर र Miss Gurung International first runner up. अनि उहाँहरूको अब मुभी हुँदैछ, उहाँहरूको आफ्नो डिग्री हुँदैछ र तपाईँहरूले पनि भ्युवर्सहरूले एउटा कुरा के बुझिराख्नु भन्दाखेरि साँच्चीकै म आफूले पनि फिल भएको कुरा हो, मोडर्न जेनेरेसनहरू एकदमै मल्टिटास्किङ भइरहेछ अनि त्यो राम्रो कुरा हो, किनकि यो एउटै कुरामा मात्र अल्झिनुपर्छ भन्ने मेरो आफ्नै पनि विचार होइन। होइन, if you can do it you can do it नि त। किनकि नर्मली एउटा अर्थोडक्स के छ भन्दाखेरि होइन पहिला एउटा काम पुरा गर अनि त्यसपछि अर्को काम गर भन्छ नि, you can do all things you want at the same time if you want. अनि अब त्यही हो, तपाईँहरूलाई अब के भन्न सक्छु म होइन, म आफै पनि त्यति जानेको मान्छे होइन, तर एउटा इन्सपायरिङ पर्सनालिटिजहरू यो कनेक्सनमा मसँग कनेक्ट हुन आउँदा चाहिँ they always give me something क्या, I gain something. So तपाईँहरू अब हुन्छ नि हाम्रो भ्युवर्सहरूलाई चाहिँ अन्त्यमा के भन्न चाहनुहुन्छ त?
लास्टमा चाहिँ मिस्टेक सबैबाट हुन्छ होइन, अनि मिस्टेक भएपछि चाहिँ आफ्नो कन्फिडेन्ट लेभल चाहिँ डाउन हुन दिने होइन कि कन्फिडेन्ट लेभल अझै हाई गरेर चाहिँ मिस्टेकलाई करेक्ट गर्नु, सक्सेस अवश्य पनि मिल्छ। त्यही।
So what about you?
म चाहिँ के भन्न चाहन्छु भने यस्तो मैले कुनै पनि कामहरू गर्न सक्दिनँ नभन्नु कसैले पनि, हामीले चाह्यो भने हरेक कुराहरू गर्न सक्छ। अब कुनै पनि कुरामा इन्ट्रेस्ट हुनपर्छ मनदेखिबाटै, किनकि बाहिरी कुराहरूलाई भन्दा पनि आफ्नो मनको कुराहरूलाई सुन्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर जो कोहीलाई पनि अब आफूले के गर्न मन छ भने ल मैले यस्तो गर्न सक्दिनँ कि भन्ने होइन, मैले गर्न सक्छु भनेर लाग्यो भने चाहिँ त्यो अवश्य पुरा हुन्छ जस्तो लाग्छ मलाई। त्यही भन्न चाहन्छु सम्पूर्णलाई।
भ्युवर्सहरूले थाहा पाउनु भइहाल्यो, एकदमै राम्रो विचारहरू व्यक्त गर्नुभयो ओसिनजी र विनुजीले। ओसिनजीले भन्नुभयो failures are the pillars of success भनेर भनेपछि विनुजीले भन्ने पनि यदि तपाईँलाई साँच्चीकै मेहनतका साथ तपाईँलाई इन्ट्रेस्टका साथ गर्नुभयो भने you can do anything, you can win over the world होइन। तपाईँहरू यहाँ आइदिनु भयो, एकदमै राम्रो टाइम थियो होइन। Thank you so much है।
हजुर हजुर, एकदमै धेरै हजुरलाई पनि thank you.
Thank you so much for यो कनेक्सन।
अनि त्यसपछि यो कनेक्सन टिभीलाई पनि एकदम धेरै thank you भन्न चाहन्छु, जुन कि हामीलाई यहाँ बोलाएर कुनै पनि आफ्नो मनको कुराहरू खोल्ने मौका दिनुभयो, एकदमै धेरै thank you भन्न चाहन्छु।
Actually, pleasure was all mine. अनि जानुभन्दा अघि shout out to Men's Room for providing such a wonderful outfit. KL Tower second floor, you can come and try. एकदमै दामी दामी कपडाहरू छ। र अब यत्तिकै तपाईँहरूसँग कनेक्ट हुँदा हुँदै आजको एपिसोड अन्त्यमा आइसक्यो र तपाईँहरूसँग बिदा माग्दै आज म विनुजी र ओसिनजी बिदा हुन चाहन्छु। हस्त नमस्ते, शुभ सन्ध्या।